भयो?
म हरेक वर्ष आउँछु।
तपाईलाई मनपर्ने फुल चाहिँ कुन हो दिजु?
मेरो फुलको उहाँ गुरु हो।
ए
उहाँ मेरो मामा हुनुहुन्छ, उहाँले सिकाउनुहुन्छ मलाई।
हजुर
मलाई चाहिँ गार्डनिङमा अलिअलि सोख छ होइन।
हजुर।
हजुर, अनि यस्तो मेला भयो भने जताततै जानुहुन्छ? आफै थाहा पाएर आउने हो? ए वा,
दिजु, हजुरलाई मनपर्ने फुल चाहिँ कुन हो?
म सिजनल which ever, मलाई चाहिँ अहिले मखमली किन मन लाग्छ, मैले मखमली बाहिर गरिदिएको छु होइन।
अह अह
सो सिजनल मलाई त्यो अलिकति ट्रेडिसनल सिजनल मनपर्छ।
फुल भन्ने बित्तिकै झट्ट दिमागमा आउने हजुरको चाहिँ?
It all depends. म यहाँ अहिले मेरो घरमा चाहिँ नि अहिले सयपत्री टन्न छ होइन, मखमली चाहिँ लगाउनु थालेको। अब जस्तो बोगनवेलियाहरू पनि यहाँ मसँग घरमा टन्न छ होइन। अनि मामासँग सिक्दै हाल्दै रोप्दै गार्डनिङ सिक्दै गरिरहेको छु के।
अह
ए हजुर अहिले गार्डनिङ सिक्दै हुनुहुन्छ?
अनि सानो हाम्रो organic पनि गरिरहेछौँ।
ओ my God, ओहो कस्तो स्विट के।
ओहो, खुसी लाग्यो। अब तिहार आएको छ, मखमली र सयपत्रीको अलिक विशेष महत्त्व हुन्छ होइन?
हो, पूजामा मालामा महत्त्व हुन्छ। Okay, thank you.
उहाँ अध्यक्षज्यू, उहाँ चाहिँ यो मेलाको, उहाँ मनिषा कोईराला,
सो प्रिटी the. उहाँ चाहिँ यहाँ मेलाको अध्यक्षज्यू उहाँ।
ए ल,
उहाँलाई फुल अब गिफ्ट दिएर पठाउनु पर्यो।
हरेक वर्ष तपाईँहरू नर्मली भित्र गर्नुहुन्थ्यो होइन?
अहिले उहाँले नै अर्गनाइज गर्नुभएको मेला?
होइन, चैत महिनामा भित्र।
होइन चैतमा चाहिँ यहाँ गर्छौँ, बाहिर गर्छौँ।
ए
हजुर,
ए बुवा पनि आउनुभएको रहेछ।
मनिषा म्याम चाहिँ ड्याडीसँग आउनु भएको छ। छोरी कतिको शौकिन हुनुहुन्छ फुलको? बच्चादेखि हुनुहुन्थ्यो।
सुरुदेखि नै।
छोरी नै फुल जस्तै हुनुहुन्छ है। यति राम्री छोरी पाउनु भएको छ, फिलिङ ग्ल्याड।
आज धेरै।
ए आउनु, कुन चाहिँ मन पर्यो एउटा मैले तपाईँलाई गिफ्ट
एक मिनट बाबु, सरी।
ल मनिषा दिजूलाई चाहिँ गिफ्ट गर्दै हुन्छ।
ल ल, गिफ्ट पाइहाल्नुभयो मनिषा।
त्यहाँमाथि पनि संस्थाको अहिले आयोजकमा नि म कार्यक्रम चाहिँ अध्यक्ष अनि तपाईँ आइहाल्नु, मैले तपाईँ गोदावरी मनपर्छ भन्नुभयो, त्यो मखमली के मनपर्छ?
तपाईँलाई जुन दिन मन लाग्छ त्यही दिन।
होइन, तपाईँलाई पनि मन पर्नु पऱ्यो नि दिएको गिफ्ट।
फुल त फुल हो,
तपाईँ मखमली मनपर्छ गोदावरी? मखमली सानोमा छ,
यही मजाले फुलाएको छ।
यही ल
हजुर,
ओहो ल,
शारदाजी, ल शारदाजी, उता पो जानु पर्यो।
यो आउनुपर्छ
गार्डन
यहाँ हामीले खिचिरहेको छौँ। हजुर पनि ओके, यता हेर्दैछु है दिजु, मनिषा दिजु। ए ओके, एउटा फोटो उताबाट अनि हामी ओके।
क्यामेरा दुईतिर
बुवालाई चाहिँ बाबाले छेकिस्यो।
एकछिन म यहाँको क्लोज हाल्नु।
झोला एउटा
हाम्रो पनि कस्तो मिठो
सुन, यो
यो भेटघाट, साह्रै रमाइलो लाग्यो।
हजुर सानो छैन
25 वर्ष पुरानो
हजुर, त्यो केही गमलामा भयो हुनाले ठुलो नभएको यसमै हुर्काइराखेको छौँ।
यतिखेर मनिषा कोईराला फुलहरू हेर्नको लागि, किन्नको लागि भृकुटी मण्डपमा रहेको फुल मेलामा आउनुभएको छ। उहाँलाई धेरै फुलहरू मनपर्ने हुनाले चाहिँ एउटा गिफ्ट पनि गर्नुभएको छ अध्यक्षज्यूले र केही आफै पनि छान्ने तर्खरमा हुनुहुन्छ।
कति एउटा मात्रै छ हामीसँग यस्तो सल्लाह होइन छ अहिले तपाईँले चाहियो भने म ल्याइदिन्छु।
खै अर्को खै कतिवटा?
त्यो 10वटा छ,
ए
बाफ रे, ल अध्यक्षज्यूको व्यापार भयो है आज।
योभन्दा ठुलो पनि छ गमलामा, कालो गमलामा चाहिँ तपाईँ भुइँमा रोप्ने भने चाहिँ योभन्दा यसको डबल ठुलो छ, त्यही रेटमा दिन्छु।
मलाई ठुलो नै चाहियो। त्यसो फोटो पठाइदिनु न मलाई।
अब त भोलि नम्बर पो चाहियो त, 9841 9841।
हुन्छ, नम्बर मामाको नम्बर दिनु न। मामाले मलाई।
म हजुरको सिङ्गल फोटो हालिदिनु।
ए लेख्छ यसमा नम्बर लेख्छ।
होइन, यहाँ
यतिखेर मनिषा कोईराला आफ्नो बुवा र मामासँग नर्सरी घुम्न आउनुभएको छ। फुलको सोखिन मनिषा यतिखेर फुल किन्ने तर्खरमा हुन्छ।
मनिषा कोईराला
प्रकाश
ब्राकेटमा
थापा
प्रकाश। हुन्छ, अहिले फेरि आउनुहुन्छ होला कि फोन गर्नुहुन्छ?
घुमेर आउँछु।
नम्बर लिनुभयो
हजुर, नम्बर पर्यो होला।
मिस कल दिनु
त्यसमा छ नि नम्बर तपाईँको।
होइन? तपाईँलाई ए तपाईँको अहिले यो लिन आउनुहुन्छ कि
अहिले
हजुर हजुर, म लिन आउँछु,
लिन आउनुहुन्छ कि लिएर जानु
अहिले लिन आउँछु नि त, हामी लिन्छौँ।
लिन आउने।
हो? यहीँ हो। ए नानी हुन्छ अहिले।
त्यसलाई पनि के गर्नु, त्यो काट्नु छारीमा लङ लाग्छ।
हो हो,
हल्ला हुन्छ मान्छे। यो बेगोनिया हो, यो छारीमा हुन्छ।
यसलाई निकालिदिनु
नमस्ते।
कुन चाहिँ निकाल्नु? एक मिनट भयो।
हाम्रो मात्र सरी।